अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पछिल्लो समय सुनसरीमा स्थानीय सरकारले नागरिक मैत्री सेवा सुविधा दिने कार्यलाई तीव्रता दिन थालेको छ। सोही क्रममा धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले अपाङ्ग, अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई ओडाले घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण पनि घर घरमा पुगेर गर्न थालिएको छ।
यहाँ रहेका ज्येष्ठ नागरिकहरू, अशक्त, अपाङ्गहरू, असहाय व्यक्तिहरूलाई वडा कार्यालयमा गई आफैले भत्ता नवीकरण गर्न असहज हुने, उहाँहरूलाई आवत जावतको लागि कार्यालयसम्म जानको लागि समस्या भएको कारणले हामी धरान उपमहानगरपालिका वडा नम्बर 6 को वडा समितिको तर्फबाट चाहिँ यो 81 साल श्रावण 12 गते चाहिँ वडा समितिले निर्णय गरेर हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरणको एउटा शिविर सञ्चालन गर्ने।
यो तपाईँको ज्येष्ठ नागरिकहरूको तपाईँको हामीले नवीकरण गर्नुपर्ने भएको थियो र जो जो तपाईँको अशक्त हुनुहुन्छ, तपाईँको उहाँ वडा कार्यालयसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई हामीले घरमै आएर हामी वडाका जनप्रतिनिधि, वडाका कर्मचारी लगायत हामी सम्पूर्ण उपस्थित भएर उहाँहरूलाई तपाईँको ज्येष्ठ नागरिक सुरक्षा भत्ता नवीकरणको लागि हामी यहाँ आएका छौँ अहिले।
यसरी घर घरमा पुगेर सेवा पुर्याएकोमा लक्षित वर्गहरूले खुसी व्यक्त गरेका छन्। सेवाग्राहीले स्थानीय सरकार भएको अनुभूति गरेको प्रतिक्रिया समेत दिएका छन्।
सबै छोरालाई जिम्मा दिएको छु, कहिले पनि यताउति गर्दैन, ल्याउन बित्तिकै सबैले जिम्मा दिएको छ, सबै जिम्मा दिएको छ। आफ्नो बित्तिकै ल तेरो जिम्मा भनेको छु, उही ल्याउँछ, कता कता के गर्छ कागजपत्र, अनि उही बनाउँछ ओर्छ। अनि म चाहियो भनेपछि अनि यो आउँछ नभएदेखि ल्याउँछ ओर्छ, साफ गरिदिन्छ।
राम्रो लागिरहेछ नि। अब दुःख नपाई घरैमा आएर यसरी भत्ता मिलाइदिँदा, सरकारी पैसा खान पाउँदा बुढेसकालमा ढुक्क भयो नि।
अब उहाँ दुःख पाउनु परेन, यहाँ आएर मिलाइदिनु भयो, राम्रो गर्नुभयो, खुसी लाग्यो। जाइरहनु परेन। अब बुवाको पनि बुवा उहाँ लिन जान सक्नुहुन्न, अथवा छोराहरूले ल्याइदिँदा भयो भने छोराहरूलाई नै दिएर पठाउँदा पनि हुन्छ।
ओडाले आर्थिक वर्ष 2080-81मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकलाई आर्थिक वर्ष 2081-82मा पनि निरन्तरताका साथ घर दैलो कार्यक्रममा अघि बढाएको हो।